नमस्ते, स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज पनि चाहिँ हामीले अर्को नयाँ भिडियो लिएर आइसकेको छौँ साथीहरू। आज चाहिँ पर सावामा के अरे गुन्यो चोला हो कि छेवर हो त्यो चाहिँ मलाई थाहा भएन होइन। गुन्यो चोला, गुन्यो चोला नि मम्मी?
गुरुङ चेलो देवाको
गुन्यो चोला, देवाको छोरीको गुन्यो चोला छ आज सावामा। अनि भाइहरू चाहिँ जाँदैछन्, मम्मी र म चाहिँ अब जान्छु। मम्मी र हामी नि जाने रे, म चाहिँ जाँदिनँ भनेको मम्मीले जानुपर्छ भन्दै हुनुहुन्छ। अनि मैले चाहिँ लुगा फेरेको छुइनँ, नानीले चाहिँ मैले लुगा फेरेर नि सुताइसकेको कोक्रोमा। अनि भाइहरू चाहिँ लुगा लगाउँदैछन् भाइ र कान्छा र साइला चाहिँ जाँदै गर्छन्। मम्मी र हामी चाहिँ एकछिनमा जान्छौँ। अनि लुगाहरू फेरिसकेर मम्मीले पनि फेरिसक्नु भएको छैन, मैले नि कपाल नि मैले चाहिँ कोरेको छुइनँ। यत्तिकै जब चाहिँ सकिसकिन्छ। यो के अरे घिउ फल।
घिउ फल।
भाइले यो चाहिँ के खाँदै हुनुहुन्छ, त्यो दाना निकालेर खानु नि। अघि मैले खाएको मलाई मिठै लागेन।
फाट्दैछ, कहाँ चाहिँ फाट्यो?
अनि
हुन्छ मुनि बारो।
घिउ फल कि के फल रे
घिउ फल।
ल कान्छाबारे चाहिँ खाँदै हुनुहुन्छ।
यहाँ लु, यहाँ बाबुको लुगा ऊ राखिदिनु पर ऊ छ नि भाइ
झोलामा लानु लानु बाहिर त बुन्न राख्छु।
सुनि।
ए लाग्छ कोक्रोले।
त्यो झोला खोइ
यहाँ बुन्नुमा चाहिँ नानी चाहिँ राख्दैछु।
अनि कहाँ कहाँ हुन्छ त?
चाहिँ म चाहिँ कपालहरू कोर्छु है। अनि कपालहरू कोरेको लुगा लगाएको चाहिँ खिच्दिनँ, एकैचोटि सकेर निक्लिएको मात्रै खिच्छु है साथीहरू। म चाहिँ सकिसकेँ अनि मम्मी चाहिँ गइसक्नु भयो है। मम्मीहरू चाहिँ गइसक्नु भयो। अब म नि जानेछु साथीहरू। मम्मीले चाहिँ नानी लगेर गइसक्नु भयो। मेरो चाहिँ झोला माथिल्लोमा छ, झोला लगेर जानु रे। हिँड्यो गुन्यो चोली खानु साथीहरू, सावा गाउँ छ मेरो झोला चाहिँ। भाइले चाहिँ अघि लगेर छोरा रहेछ। यसमा चाहिँ नानीको लगाएर लुगाहरू मेरो फोन फसियो दिएर लगेर जानु पर्यो। पुर्ने खसीहरू मम्मी चाहिँ पल्लोमा रहेछ, फर्किसक्नु भएछ।
भान्जी खाना पर्छ आमा नि बिहान दाउरा पुऱ्याउनु गएको।
भान्जी पऱ्यो भने
भाउजूलाई त्यसो भन्नुभयो अरे के, भाउजूलाई चाहिँ मिनराज दाजुले त्यसो भन्नुभयो अरे, भान्जी बुहारी
मलाई के मलाई अँ रहेछ त अरे।
रहेछ, साइनो रहेछ।
साइनो रहेछ।
फुपू फर्किसक्नु भएको फुपूहरू
अँ भेन त भेन भेन त भेन भन सुन्न।
भर्खर जाँदै गरेको
चाहिँ फुपूहरू नि हुनुहुँदो रहेछ।
ओ जेठा जेठा अनि
अनि फुपूहरूसँग हामी सँगै जाँदैछौँ।
पनि काम के छ के के हो?
कतै यहाँ बाहिर।
मेरो फेरि ओए भरे टिका लाउने उता छोर पो राखेको छु।
विकास भन्छ माइला चाहिँ उहाँको छोरा जेठा भबिन माइलाले बिहे गरेर नानी नै हुर्किसक्यो।
हजुर चाहिँ मम्मी चाहिँ घर फर्किनु भयो। मम्मीको खोइ के सामान बिर्सिनु भयो अरे, त्यही भएर अनि हामी चाहिँ पछाडि फुपूवा पुसियाहरू चाहिँ फुपूवाजु फुपू फुपाजु भनौँ न, उनीहरू चाहिँ त गइसक्नु भयो।
अनि मलाई चाहिँ
त्यही त फुपूको पछि पछि त्यो त उता छाँगा लाँदै अरेको।
त बाटो
हाम्रो चाहिँ के भन्नु भने तपाईँले चाहिँ? हजुर
मलाई तिमीहरूले अब आमाको ऊ पानीमा के के भनौँ भन्दैछ मेरो भाइले।
हजुर।
अनि मलाई खोइ के भन्छौ है, जतिसुकै भन है।
अब उहाँको दिदी अब सानियामा भन्नु अरे भाइले, उहाँको ठुलो दिदी हो माइली, मेरो नै हो, मेरो मामाको छोरी उहाँ।
ए
छोरी
ए भाइले चाहिँ हामी चाहिँ अब अहिले चाहिँ रोडदेखि ओह्रालो मात्रै झर्दैछौँ। अब सावा खोला तर्छौँ, त्यहाँदेखि माथि पन्जितहरूको घर उतापट्टि, अनि उतै कति पुगेन्छ हौ साइला कान्छा।
त्यो नानीले पो देखाउँछ
खै त्यो को हो, देवा जस्तै हुनुहुन्छ।
त्यो देवा जस्तै छ नि।
हजुर नेरेम्पा देवा जस्तै हुनुहुन्छ फुपूले।
मेरो छोरी फेरि बनाउने बेला भयो, गुस्सा हुने बेला भयो।
के छिटो नि
फर्किसक्नुभयो। कोही चाहिँ फर्किसक्नु भएछ यहाँ।
अँ नि ल है।
फर्किनु
फर्किनु हुँदैछ दिदीहरू।
लु हामी चाहिँ ल है, हाम्रो ढिलो रहेछ नि।
ठिकै छ त खाना।
मिन्द्रासम्म भन्दा ए उसो भाउजू हुनुपर्छ नि भने।
ए
लु जानु है माइती।
हुन्छ।
यता दिदी भन्छु उहाँ र यता दिदी।
हाम्रो चाहिँ देवा भन्नुपर्ने रहेछ नि नभए त।
हजुर
खोला आइपुग्यो। अहिले चाहिँ रहने अब साँगो नि छ, साँगो तरेर जाने हो।
भन्क्योले उठ्यो पो रहेछ गिल्ला किन उठ्यो त?
उठ्यो मम्मी?
हेर्दैछ नि।
माछाहरू।
बिर्सेछु फुपू चाहिँ
भेषहरू
निकाल्नु भनेर चाहिँ निकालेको थियो, ल्याउनु चाहिँ कस्तो बिर्सिराखेको।
जाँदाखेरि छ लुगा।
अब अहिले चाहिँ खपन जित्दाइको घर तल गएर त भनौँ न छौँ। अनि त्यहाँदेखि चाहिँ नजिकै भन्दा नि नजिकै।
अनि साँच्ची पाखा बाख्रा पाखा
के भन्नुभयो?
बाख्रा पाखा
बाख्रा पाठा? कुन पाठा?
दुई किलो क्या त्यहाँ
ए
ए के गर्नुभएको?
कान्छी
कान्छी त चिन्छ।
हजुर चिन्छु।
कान्छी जुवाइ त्यही हो।
जुवाइ त
ऊ कान्छी जुवाइ त्यही अहिले त्यहाँ रिसाउँदै थियो ऊ त्यो उहाँ हो।
ए उहाँ नै पो? ए
उसको दाजु जेठा त्यो अघि त्यो माथि आएर आउने
मास्क
हजुर।
जेठा रिचल माइला।
ए के सक्नु भएछ?
हो न छिटै हो न बाबा छिटै आउनु भएको छ त।
हजुर हजुर,
के छिट्टो देवा दाईहरू त।
एक दुई दिन पर्खिन्छौँ। आमाजीहरू काकाहरू आज आउनु हुँदैछ सबै
हजुर
ए
4-5 जना हो, त्यही भएर छिटो हिँडेको नि।
हजुर ल ल त
हस्। बाजेहरू चाहिँ फर्किसकिन्छ, हामी चाहिँ भर्खरै अब चाहिँ पुग्नु पुग्नु आँट्यो है। कार्जो घर चाहिँ पुग्न पुग्न आँट्यो।
धेरै हुँदो रहेछ हौ, हाम्रोमा घाँसै नभएर हो।
आउनु न भान्जा कच्चा डोको लिएर।
पनि भन्दैन
हजुर
हो त, नन्दा पनि भन्नुहुन्न अरे भाउजू।
ए नन्दा पनि भन्दै थिइनँ।
मलाई त्यसो भन्नुहुँदैछ त्यो तोरी क्या कति आउँछ भनेको।
ए
ए छिटो आउन लु भन्ने हुनुहुन्छ त। चाहिँ कार्जो घर चाहिँ पुगिसक्यो।
के को
ल है ल सबै यहाँ ढोकपिट
ल ल ल ल दाजु
सबै आना फर्किनु भएछ नि।
फर्किसकेको।
त्यो चाहिँ।
अब यता पनि भेट होला।
ए भान्जा,
कहाँ कहाँ फर्किन्छ बुढो मान्छे?
ए
फर्केको दिदी।
दिदी फर्किसक्नु भयो।
अनि फर्किसक्नु भएछ।
हामी त सब फर्किसक्यो।
अझ बेल्नु म न सबै
लु जाने दिदी।
बाथरुम खाजाको बाबु चाहिँ।
खोइ
ओइ बाबा कहाँ को सुत
म चाहिँ यहाँ बस्दै गर्छु। आइसकेर नि यहाँ। ए मम्मी चाहिँ कति राम्रो रहेछ। यो दाइले त कराउनुहुन्छ को, म त जाँदिनँ यता। कराउनुहुन्छ नि त। अनि बजाइ हिँड्नु भनेर लिएको नि।
के हो के भयो?
उठेछ उठेछ उठेछ। ए हुन्छ दिदी।
कति बेला आइदिनु भयो बाजे?
बोजू त जाँच्ने।
अँ
ल फुपूले पो बस्ने ठाउँ होइन नि।
यहाँ फुपूको
ए
पनि अलिकति चाँडै त्यहाँ दिइराख्नु, हाम्रो भाउजूले त्यो समातेको छ क्या।
टिका लगाइदिनु हौ पहिला। हामी त सब कान्ताबा यहाँ यसो यहाँ मान्छे हेर्दैछ है उता यहाँ उ गर्ने मान्छे चाहिँ
देवा।
यो यता यता माइला
यो लैजाऊ न, त्यो चाहिँ मलाई देऊ न। त्यो चाहिँ म खान्छु न, रोजी र छारी।
यहाँ रक्सी ल्याउनुपर्छ त्यहाँ।
दिले दाजुको छोरी
मेरो भदाइ
यता हो लाइन बस्नु त उता छिरे उता ठाउँ छ है मान्छे।
मेरो दिले दाजुको छोरी भने यहाँ माइलाको बुहारी
रमे भेन दिनुहुन्छ।
पैसा छ।
भेन अरे साली किन हुँदैछ र भेन यता।
यता पनि सानी, यता पनि सानी।
ए
नमस्ते छ।
तपाईँकोमा बसी
मम्मीले चाहिँ पर बस्नुहुन्छ। मम्मी चाहिँ टिकाहरू लगाइदिनु हुने होला नि, धेरै मान्छे छ नि त, घुम्छु अनि म चाहिँ यता छु। हाई हाई चाहिँ अब अहिले खाना खानु जाँदैछौँ।
है खाना खानु सबैजना, तपाईँहरू चाहिँ भोकै।
यहाँ अब दिदी नै हुनुहुँदो रहेछ। रात परिसक्यो। तिम्रो सुल्लाले उल्टो। हजुर पर्दैन होला मम्मी।
लु जाऊँ है।
हुन्छ हिँड्नु नि यहाँ चाहिँ।
नमस्कार नमस्कार नमस्कार।
अबै अबै अब अहिले चाहिँ हामी चाहिँ खाना खान जाँदैछौँ। ए रात परिसक्यो कतिखेर। रात परिसक्यो अहिले चाहिँ 7:30 परिसक्यो। त्यही भएर हामी चाहिँ खाना खान जाँदैछौँ। मैले चाहिँ गाडीलाई त त्यस्तो भइसक्यो हेर्नु, तिमी जस्तो भाइ हेर्नु भाइ त्यो देखिँदैछ अँधेरोले त। अँ नि यो बाटो त चिप्ली गयो भने एकैचोटि कता भात खाने मान्छे यो चाहिँ।
कतिमा खतरा भएको
सुविधा
पालो गर्नुपर्छ ल।
हुन्छ म पहिला पक्रिन्छु नि अनि।
खाना।
मरेपछि कसले उडाइदिन्छ? देब्रे हातको पनि चुली पाइँदैन पो त।
अनि
फुपूहरू खाइसक्नु भएको? त्यही भएर अँधेरो अब चाहिँ रात परिसक्यो नि त। हजुर दिदी हेर्नु न राति यस्तो हुँदै। हजुर मैले त पठाइदिएको नि।
टपरी लान दुइटा, टपरी लान दुइटा।
लु हुन्छ दाइ।
जुत्ता
हुन्छ भाइ।
बुहारी अचार
हुन्छ।
कस्तो नझर्ने के
बुहारी
अनि हामी त बुहारी हो नि।
अनि बुहारी त है।
भाइ पो हो र।
हुन्छ दिदी, भाइ हो नि।
खोर्सानी खानुहुन्छ?
भयो दिदी, यति भयो हुन्छ।
मासु लैजाउँ। म त चिन्दै
नागा चल्छ नि
चल्छ दाइ।
बुहारी नानीलाई।
हुन्छ ल। टपरामा अनि खाना मम्मीले चाहिँ एकछिनमा खानुहुन्छ।
अहिलेसम्म टपरा ल्याउन त।
हजुर।
कोक ओरा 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 बट्टानी
कोक ल्याउन औ। कोक। ओहो। भन के को अलेङ हो बुढा।
रुखपातमा छेलिँदै।
लु माइला अलिकति मात्रै धेर हुन्छ, त्यो पनि धेर हुन्छ है।
तपाईँलाई तरकारी
दाल नखाने अचार चाहिँ भात तातो तातो रहेछ नि तरकारी
जाडो पनि त नभए के
र त नि अचार मैला लु
खुर्सानी खानुहुन्छ?
खुर्सानी छ ए खाइदिउँ न।
दाइ लक्षणको। हेलो है साथीहरू, अब अहिले चाहिँ हामी जाँदै चाहिँ भात खाइसक्यौँ। हामीले चाहिँ राति परिसक्यो। अब हामी चाहिँ घर जान्छौँ। अनि मम्मीहरूसँग मम्मीले चाहिँ खाँदै हुनुहुन्छ। केटाकेटी जस्तो भाइलाई चाहिँ भात खाइदिएको।
माइतीहरूलाई त माया पो खुवाउनै आउँदैन के?
खाने भाइ मागी खाने भाइ ओइ
मेरो भुन्टी रुन्छ र यहाँ।
त्यो माथिको के छ अरे?
कसको? हामी माउली मस्त बसेको नि त। बिच माउली के भयो? बुढा माउली होइन?
एक पैसा अरे।
एक पैसा?
एक पैसा।
त्यो एक पैसा।
भात सात खाइसकियो, घरतिर अब लागिन्छ।
बस्नुपर्छ कि परेको
दिदी जाने नानी चिसोलेमा गाह्रो छ हो। अब नानी होइन भने त बस्नुहुन्थ्यो कि।
आजभोलिको छाचीहरू।
छाचीहरू त खाँदै हुन्छ भने म चाहिँ लागेँ। हामी चाहिँ जाऊँ ल।
खाना खानु होइन, खाना खानु म मैजू।
अब एकछिनबाट म पनि
अब हामी चाहिँ भात खाइसक्यौँ, घर जान आँटेको। कान्छाजी यता यता साइलाजी आउनुभयो। अनि यता हाम्रो मम्मीजी यहाँ आउँदै हुनुहुन्छ। हाम्रो मम्मी चाहिँ यहाँ। मम्मी अघि ए
आउनु न जाउँ हो, रात
रात परिसक्यो, गइसक्नु भयो होला। रात परिसक्यो, अब हामी चाहिँ घर फर्कियो साथीहरू। भान्से डेरादेखि घर जाँदैछौँ। अब चाहिँ रात पऱ्यो नि त, म चाहिँ ठाउँ ठाउँमा मात्रै खिच्नेछु। घर आइसक्यौँ यहाँ भान्से डेरादेखि चाहिँ। अब घरतिर गइन्छ हामी चाहिँ।
लु जाउँ अब, म पनि खाएको।
अँ उपर सँगै जाने भन्नुहुन्थ्यो, बोलाउनु त। अब हामी चाहिँ घर जाँदैछौँ। मम्मीहरू चाहिँ आउँदै हुनुहुन्छ यहाँ। भाइहरू सकिसक्यो। के हो बेलुन भाइले चाहिँ लाउनु होला बेलुन। बुनु सुत्दैछ भाइ नि त, के हेर्दैछ? निन्दा हो, निन्द्रा लाएर रुको के हो। अब हामी चाहिँ नानी सुति गइसक्छौँ। अब चाहिँ रुँदैन भनौँ न होइन, अघि जस्तो चाहिँ घर जान्छौँ। अनि मम्मीहरू चाहिँ पल्लोमा शान्तामा देवा निजसँगै जाने भन्दै हुनुहुन्थ्यो। अन्त ल हिँड्नु भाइ, ल हिँड्नु भाइ।
खै ऊ छैन।
अह
ए म
गरिने हो। रात परिसक्यो नि त अहिले चाहिँ। हल्ला कान्छा चाहिँ रातो झोला रहेछ र झोला मात्रै देखिँदैछ। यता हेर्नु त भाइ, रातो झोलामा झल्ला भन्ने। खोला पुल आइपुग्यो अहिले चाहिँ। घर पुग्नु आँटेको अब चाहिँ पुग्यौँ भन्दा नि भयो। घर पुग्यौँ मजाले। अनि आजको भिडियो चाहिँ हाम्रो यति नै। के कस्तो लाग्यो हाम्रो भिडियो होइन साथी, कमेन्ट गरिदिनु होला। अनि आजको भिडियोमा चाहिँ यही बाई बाई भन्न चाहन्छु साथीहरू। अब अर्को भिडियोमा हाम्रो भेट हुन्छ। आजको लागि चाहिँ बाई बाई। आजको भिडियो यति नै। हाम्रो भिडियो माया गरेर दिनु होला।